नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा दिउँसै चोरहरूको रगरगी। आज मिसन कम्पाउन्ड परिसरबाट दिउँसै 10 तोला सुन बराबरको गरगहना चोरी भएको खबर प्रकाशमा। नशाखोरहरूको बढ्दो संख्याको कारण चोरी भएको आशंका। वरिष्ठ सिने कलाकार माला सिन्हाले थापिनन् फाल्के पुरस्कार। आयोजक पक्षबाट आफू ठगिएको तथा अपमानित भएको कारण पुरस्कार ग्रहण नगरेको उनको मन्तव्य। अनि लाभा उच्च विद्यालयले भव्य रूपमा पालन गरे स्थापनाको 13औं वर्षगाँठ। कार्यक्रम अवधि स्कुल बढोत्तरीमा सहयोग र क्षेत्रमा 10वटा बेड भएको अस्पताल बनाइदिने भारप्राप्त सभासदहरूको आश्वासन। अब समाचार विस्तारमा। कालेबुङ मिसन कम्पाउन्ड परिसरको एउटा घरमा आज दिउँसै चोरी भएको छ। यस चोरी काण्डमा घरबाट प्राय 10 तोला सुन बराबरको गहना चोरी भएको पीडित परिवारले बताएका छन्।
दिनोदिन कालेबुङमा चोरहरूको रगरगी बढ्दै गइरहेको छ। आज दिउँसै यहाँको बाह्रधोरे मिसन कम्पाउन्डको मूल बाटोकै नजिक रहेको घरबाट 10 तोला बराबरको सुनको गरगहनाहरू चोरी भएको छ। दिउँसो प्राय 2-2:30 बजे घरमा कोही नभएको बेला चोरहरू घरभित्र पसेर चोरी गरेको घटना प्रकाशमा आएको छ। मिसन कम्पाउन्ड निवासी सोनाम लोदेन कार्थकको घरमा उक्त चोरी काण्ड भएको हो। चोरी भएको थाहा पाएपछि परिवार पक्षले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका छन् भने यता घटनाको निरीक्षण गर्न पुलिस उक्त घरमा पुगेका थिए। पीडित परिवार पक्षले चोरी काण्ड विषय बोल्दै ड्रग एडिक्टहरूको बढ्दो संख्याको कारण चोरी भएको आरोप लाएका छन्। गाउँमा ड्रग सेवन अनि बेचबिखान गर्नेहरूको रगरगीले आफूहरू असुरक्षित बनिरहेको उनीहरूले आरोप लाएका छन्। गाउँमा सामाजिक कुतत्वहरूको रोकथामको निम्ति पुलिस प्रशासनले उचित पाइला चाल्न पर्ने उनीहरूले माग गरेका छन्।
तर अब यो चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ ड्रग खानेहरू चाहिँ सिधै कुरो हो।
हजुर।
ड्रग्स एडिक्टहरू चाहिँ पुरै हिँड्छ यो बाटोमा हो, होइन। यो गाउँमा त एकदमै प्रशासनले त हामीलाई त एकदम दिनै पर्ने हो, किनभने हाम्रोमा सुरक्षा चाहिँ भएन नि त अब त, होइन। चोर चकार हुँदैछ, अब हुनसक्छ ड्रग एडिक्टले पछिदेखि राति उनीहरूले मान्छेहरूलाई मार्नु पनि सक्छ यहाँनिर गाउँमा।
फाल्के पुरस्कार आयोजक समितिबाट आफू ठगिएको तथा अपमानित बनेको बताई वरिष्ठ सिने कलाकार गोर्खे चेली माला सिन्हाले फाल्के पुरस्कार थाप्न अस्वीकार गरिन्।
हिजो मुम्बईमा आयोजित दादा साहेब फाल्के अकादमी पुरस्कार समारोहमा बितेको जमानाको प्रख्यात अभिनेत्री माला सिन्हालाई फाल्के पुरस्कार प्रदान गरिने कार्यक्रम रहेको थियो। तर पुरस्कार तथा आयोजक समितिको लापरवाहीले गर्दा व्यथित र क्षुब्ध बनेकी अभिनेत्री माला सिन्हा कार्यक्रममा उपस्थित भएनन्। प्राप्त जानकारी अनुसार पुरस्कृत गरिने विशिष्ट व्यक्तिहरूको सूचीमा माला सिन्हाको नामै थिएन। यसबाहेक निमन्त्रणा पत्रमा तिनको नाम र तिनलाई दिने पुरस्कारबारे कुनै उल्लेख नै नगरेकोले माला सिन्हा व्यथित र क्षुब्ध बनिन्। यी कारणहरूले गर्दा अभिनेत्री माला सिन्हाले दादा साहेब फाल्के पुरस्कार ग्रहण गरिनन्। यस विषयमा निमन्त्रण पत्रमा मेरो नाम नलेख्दा मैले आफूलाई अपमानित अनुभव गरे। पुरस्कार प्रापकहरूको सूचीमा मेरो नाम तथा मलाई दिने पुरस्कारबारे कुनै उल्लेख थिएन। मलाई कुन पुरस्कार दिँदैछ त्यसबारे मलाई कुनै जानकारी नहुनु अपमानजनक कुरा हो। मैले स्वयंलाई ठगिएको अनुभव गरिरहेको छु। यदि तिनीहरूले झापड लगाएर मेरो बेइज्जत गरेको भए म त्यो सहन गर्ने थिएँ। अब मलाई यो पुरस्कार चाहिँदैन भनी क्षुब्ध बनेका अभिनेत्री माला सिन्हाले बताएकी छिन्। यस प्रकार वरिष्ठ अभिनेत्री माला सिन्हाको अपमान हुनु भनेको सम्पूर्ण गोर्खे समाजकै अपमान भएको कुरा अघि आएको छ।
लाभा उच्च विद्यालयले भव्य कार्यक्रम गरी आफ्नो स्थापनाको 13औं वर्षगाँठ पालन गरेको छ। कार्यक्रम अवधि जीटीए शिक्षा विभाग प्रभारी सभासद रोशन गिरीले उक्त स्कुल बढोत्तरीमा सहयोग गर्ने आश्वासन दिएका छन्।
लाभा उच्च विद्यालयले आफ्नो स्थापना दिवसको 13औं वर्षगाँठ भव्य रूपमा पालन गरेको छ। कार्यक्रममा अतिथिहरूका रूपमा जीटीए शिक्षा विभाग भारप्राप्त सभासद रोशन गिरी, जीटीए स्वास्थ्य विभाग सभासद आशा गुरुङ लगायत अन्य सभासदहरू सीपी पौडेल, काजिम भुटिया, क्षेत्रका समाजसेवी फुनुर शेर्पा आदि उपस्थित रहेका थिए भने उक्त समष्टिमा रहेका सम्पूर्ण विद्यालयका प्राध्यापक, शिक्षक वर्ग तथा विद्यार्थीहरूको पनि उपस्थित रहेको थियो। साथै कार्यक्रममा अभिभावकहरूको पनि व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए भने हास्य कलाकार महेन्द्र बागदासको पनि विशेष प्रस्तुति रहेको थियो।
विद्यालयका प्रधान अध्यापक तथा शिक्षक शिक्षिका आदिका रेखदेखमा सम्पन्न यस कार्यक्रममा स्वागत भाषण शिक्षक सीबी गुरुङले राखेका थिए। कार्यक्रमलाई जीटीए शिक्षा विभाग प्रभारी सभासद रोशन गिरी, जीटीए स्वास्थ्य विभाग प्रभारी सभासद आशा गुरुङ, क्षेत्रका सभासद सीपी पौडेल आदिले सम्बोधन पनि गरे। आफ्नो सम्बोधनमा सभासद रोशन गिरीले उक्त विद्यालय बढोत्तरीमा सहयोग पुर्याउने तथा सभासद आशा गुरुङले क्षेत्रमा सानै भए पनि अस्पताल बनाइदिने आश्वासन दिएका छन्। कार्यक्रममा धन्यवाद ज्ञापन फुनुर शेर्पाले गरेका थिए।
नाम्चीमा सिक्किम क्रान्तिकारी मोर्चाले विश्व श्रमिक दिवस पालन गर्दै दलीय कार्यालयको उद्घाटन तथा जनसभा सम्पन्न गरेको छ।
विश्व श्रमिक दिवसको अवसरमा नाम्चीमा सिक्किम क्रान्तिकारी मोर्चा दलको दलीय कार्यालयको उद्घाटन गरिएको छ। दलको कार्यक्रममा घुर्पिसेदेखि नाम्ची बजार सेन्ट्रल पार्क हुँदै विराट र्यालीको आयोजना गरिएको थियो। सो र्याली नाम्ची खेल मैदानमा पुगेपछि विराट जनसभामा परिणत भयो। एसकेएम कार्यकारी अध्यक्ष भारती शर्माको अगुवाईमा निकालिएको सो र्यालीमा एसडीएफ विधायक पीएस गोले पनि सामेल रहेका थिए। दलीय कार्यालयको उद्घाटन श्रमिक मजदुरकै प्रतिनिधिको रूपमा नाम्चीका दुईजना ज्यालामा काम गर्ने वृद्ध श्रमिक मजदुरहरू धनबहादुर विश्वकर्मा र प्रतिमान राईको बाहुलीबाट गरिएको छ। कार्यक्रममा दलको सिक्किमका सम्पूर्ण श्रमिक मजदुर अनि किसानहरूको पक्षमा चारवटा महत्त्वपूर्ण प्रस्तावहरू पारित गरियो, जो एक अबदेखि उता एसकेएम दलले 1 मई अर्थात् विश्व श्रमिक दिवसलाई मजदुर अधिकार दिवसको रूपमा पालन गर्नेछ। 2, राज्यका बाल मजदुरीलाई बन्द गर्ने अनि वर्तमानमा बाल मजदुरी गर्न परिरहेका नानीहरूलाई बाल मजदुरीबाट छुटाएर उनीहरूको निम्ति शिक्षाको प्रबन्ध गरिदिने। 3, राज्यका उद्योग धन्दा तथा निजी प्रतिष्ठानहरूमा कार्यरत तमाम महिला कर्मचारीहरूलाई घाम डुबेपछि काममा लगाउनु गैर कानुनी र नारी शोषण ठहर गर्दै यसरी घाम डुबेपछि पनि नारीहरूलाई काममा लगाउने प्रथालाई बन्द गराउने। अनि 4, कल कारखाना तथा उद्योग धन्दाहरूमा मजदुर ठेकादार तथा लेबर कन्ट्र्याक्टको प्रथालाई हटाउने आदि रहेको छ। एसकेएम पार्टीद्वारा पालन गरिएको यस प्रथम मजदुर सम्मान दिवसको अवसरमा वर्तमान सरकारले कामबाट निकाला गरेका जम्मा 11 जना एमआर कर्मचारीहरूलाई सम्मान जनाएको छ। मजदुर सम्मान दिवसको अवसरमा नाम्ची लगायत सिक्किमको विभिन्न ठाउँहरूबाट 800 भन्दा अधिक जनता एसडीएफ पार्टीलाई त्यागेर एसकेएममा सामेल भएका छन्। जनसभाबाट सम्बोधन गर्दै एसकेएमका अध्यक्ष भारती शर्माले आज एसकेएम पार्टी उनै गरिबहरूको पक्षमा उनीहरूको हक अधिकारको निम्ति लडिरहेको छ, तर यसरी गरिबहरूको पक्षमा लड्दा पवन चामलिङले हामीलाई विभिन्न प्रकारका जालझेल र लाञ्छनाहरू लगाउँछन् भने पवन चामलिङ गरिबको वर्ग शत्रु रहेको पक्का प्रमाण भएको छ। जबसम्म सिक्किमका तमाम खटिखाने श्रमिक मजदुर र किसानहरूले न्याय पाउँदैनन्, जबसम्म उनीहरूको जीवन सरकारी बाबुगिरी गर्नेहरूको जस्तै सुकिलो हुँदैन, तबसम्म एसकेएम दलले आन्दोलन गरिरहनेछ भनी बताएका छन्। यसरी नै दलका प्रवक्ता एनएन दाहालले एसडीएफ पार्टीको किर्ते पर्चाको राजनीतिमाथि धावा बोल्दै आज सिक्किममा किर्ते अश्लील अनि नितान्त व्यक्तिगत चरित्र हनन गर्ने राजनीति एसडीएफले गरिरहेको छ भन्ने प्रमाणित भइसकेको बताउँदै यो किर्ते पर्चा लेख्ने मध्येहरूको नाउँ मेरै दाजु भीम दाहाल हुन् भनी आरोप लगाएका छन्। साथै सिक्किममा डीजी, डीसी, एसपी लगायत सम्पूर्ण पुलिस प्रशासनलाई यो किर्ते वा कालो पर्चाहरू एसडीएफ अफिसमा लेखिन्छ, एसडीएफकै मेसिनमा छापिन्छ र एसडीएफले नै बाँड्छ भनी बताइरहेका छौँ भनी आफ्नो कुरा राखेका छन्। यसैगरी एसकेएम महासचिव एमके सुब्बाले सिक्किमेहरूको विशेष पहिचान बोकेको सिक्किम सब्जेक्टलाई पवन चामलिङले 35 केजी बीपीएल चामलसित साटिसकेको बताउँदै पवन चामलिङको नयाँ नाम अब पवन कुमार मेगावाट भइसकेको बताएका छन्। यसरी नै पार्टी उपाध्यक्ष भोजराज राईले एसकेएम पार्टीले चामलिङले जस्तो भाषणमा होइन तर कानुन बनाएर गरिबलाई धनी बनाउने अनि आरक्षण जातको आधारमा होइन तर व्यक्तिको आर्थिक स्थितिको आधारमा गरिने बताएका छन्। उनले थप बताउँदै सिक्किममा राईहरू कम्युनल होइन तर राईहरूलाई कम्युनल बनाउने पवन चामलिङ रहेको आरोप लगाएका छन्। साथै सिक्किमका राईहरूले चामलिङ कम्युनल हो भन्ने बुझिसकेका छन् अनि त्यसकारण आज राईहरू नै चामलिङको विरुद्ध भटाभट एसकेएममा आउँदैछन् भनी बताएका छन्।
आज 3 मईको दिन वर्ल्ड प्रेस फ्रिडम डे पालन गर्ने गरिन्छ। यसै सन्दर्भमा प्रस्तुत छ केटिभीको विशेष प्रस्तुति। प्रेस, पत्रकार तथा पत्रकारिता भनेको उसै पनि निर्भीक, निष्पक्ष अनि तटस्थ हुनुपर्दछ। यही नै पत्रकारिताको धर्म हो। तर विश्वमा यस्तो निष्पक्ष अनि निर्भीक पत्रकारिताको सीमा मिचेर सत्तारूढ व्यक्ति पूजन अनि शक्तिप्रद आदिको दमन पनि उत्तिकै देखिन्छ। यसर्थ ती सबै संकुचित मानसिकता तथा आसक्तिहरूबाट प्रेस तथा पत्रकारिता माथि उठ्नलाई 3 मईको दिन वर्ल्ड प्रेस फ्रिडम डे पालन गर्ने गरिन्छ। युनाइटेड नेसन जेनरल एसेम्ब्ली अर्थात् संयुक्त राष्ट्र सदनको पहलमा आज 3 मईको दिनलाई विश्व प्रेस स्वतन्त्र दिवस अमेरिकन न्युजपेपर जर्नलिस्टमा सन् 1991मा घोषणा गरिएको थियो। जुन घोषणा गरिएको मूल उद्देश्य प्रेसको स्वतन्त्रतालाई हनन हुन नदिन तथा यथावत राख्न रहेको छ। तर यहाँको चलन नै विचलन छ। संसारमा यस्ता धेरै घटनाहरू घटेका अनि घटि नै रहेका छन् जसले प्रेस स्वतन्त्रताको सोझै हनन भएको देखिन्छ। आजको 21औं शताब्दीमा आएर पनि हामी उन्मुक्त र स्वतन्त्र हुन सकेका छैनौं। जीवनको कुनै न कुनै अनि कतै न कतै एक छेउको कुनाबाट, चाहे त्यो अधिकारको कुरो होस् चाहे स्वतन्त्रताको, ती सबै दमन, अत्याचार आदिलाई कम गर्न तथा नियन्त्रण गर्नका निम्ति आजको दिनलाई वर्ल्ड प्रेस फ्रिडम डे भनी पालन गर्ने गरिन्छ। गत 2011 सालमा पहिलोचोटि World Press Freedom Day Washington DC युएसमा 1 मईदेखि 3 मईसम्म भव्य रूपले पालन गरिएको थियो। धारा 19 को मानव अधिकारको सार्वजनिक घोषणा अनुरूप संयुक्त राष्ट्र सदनले सो दिवस पालनको घोषणा गरेका हुन्। कतै बोल्न नहुने त कतै सुन्न अनि हेर्न नहुने दृश्य तथा घटनाहरू संसारका प्राय सबै ठाउँहरूमा नै लछेप्रै पाइन्छ। तथापि कलमको तागतले युद्ध विजयी बनेका उदाहरणहरू पनि हामी समक्ष प्रशस्तै छन्। यसर्थ कलमको तागतले सही, सार्थक अनि साँचो कार्य गरिन पाउनु र गरिन सक्नु नै यस्ता विश्व प्रेस स्वतन्त्र दिवस पालनको एकमात्र मान्यता, अभिष्ट अनि उपलब्धि हो। पश्चिम बंगाल ट्राफिक पुलिसको आयोजनामा आगामी 6 मईदेखि 12 मईसम्म विभिन्न कार्यक्रमसँगै कालेबुङमा ट्राफिक रोड सेफ्टी विक मनाइने भएको छ।
आगामी 6 मई 2013 देखि 12 मई 2013 सम्म पश्चिम बंगाल ट्राफिक पुलिसको आयोजनामा कालेबुङमा विविध कार्यक्रमसँगै ट्राफिक रोड सेफ्टी विक मनाइने भएको छ। आज स्थानीय ट्राफिक आउटपोस्टमा एक पत्रकार सम्मेलन बीच ट्राफिक ओसी प्रवीण गुरुङले उक्त जानकारी दिएका छन्। कार्यक्रममा 6 मईको दिन ट्राफिक नियम सचेतना स्वरूप बजारमा र्याली निकालेर कार्यक्रम सुरु गरिने भएको छ। 7 मईको दिन चालकहरू माझ फुटबल खेल आयोजना गरिने भएको छ। 8 मईको दिन चालकहरू माझ म्याराथन दौड सम्पन्न हुने भएको छ। 1 मईको दिन स्कुले नानीहरू माझ सिट एन्ड ड्र कम्पिटिसन सम्पन्न हुने भएको छ। 10 मईको दिन निशुल्क आँखा जाँच शिविर अनि उपचार गरिने भएको छ। 11 मईको दिन डम्बर चोक परिसरमा सडक नाटक आयोजना गरिने भएको छ अनि 10 मईको दिन फुटबल फाइनलसँगै स्थानीय टाउन हलमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न हुने भएको छ भने बेलुकी पख उक्त ठाउँमै सांस्कृतिक कार्यक्रमसँगै कार्यक्रमको समापन गरिने भएको उनले जानकारी गराएका छन्।
विशेष गरेर हाम्रो ड्राइभर्सहरू यहाँनिर जति पनि ट्याक्सी ड्राइभर्सहरू छ उनीहरूलाई लिएर नै हामीले बेसी जस्तो प्रोग्रामहरू गरौँ भनेको छौँ। त्यो क्याट्र्याक्सको प्रब्लमहरू छ भने विशेष गरेर अब ड्राइभरहरूलाई त अब आँखा तेज हुनु पऱ्यो, आँखा ठिक छैन भने कोही बेला एक्सिडेन्ट्सहरू पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ अभोइड गर्नु लागि चाहिँ हामीले के गरेको छौँ भने कसैको अब त्यस्तै खालको क्याट्र्याक्टको प्रब्लमहरू छ भने चाहिँ हामीले उहाँहरूलाई पनि फ्री अफ कस्टै हामीले अपरेसन पनि गराइदिने इन्भिटेसन पठाउँदैछौँ उहाँहरूलाई, सबैले पार्टिसिपेट गरिदिने। त्यसमा चाहिँ हामीले एकदम वाइडली नै डिस्कस गर्ने यो ट्राफिक विषयमा चाहिँ कसरी यो हाम्रो कालिम्पोङमा जुन चाहिँ अब अहिले ट्राफिकको समस्या छ त्यो समस्यालाई कसरी समाधान गर्नुपर्ने, जस्तो विभिन्न जग्गाबाट नै हामीले मान्छेहरूलाई हामीले प्यानल जजेस या हलमा निमन्त्रण गरेको छौँ।
कालेबुङ सप्तश्री ज्ञानपीठमा आज सप्त सर्वश्री 2013 कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ सप्तश्री ज्ञानपीठमा प्रत्येक वर्ष पालन गर्ने सप्त सर्वश्री कार्यक्रम आज सम्पन्न भएको छ। विद्यार्थीहरूको शैक्षिक विकाससँगै व्यक्तित्व विकास र मानसिक विकासको निम्ति सो कार्यक्रम आयोजना गरिएको हो। यस वर्ष पालन गरिएको कार्यक्रम 18औं सप्त सर्वश्री कार्यक्रम रहेको विद्यालय पक्षले बताएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा अन्तर्राष्ट्रिय म्याराथन धावक रोशनी राई उपस्थित रहेकी थिइन्। विशिष्ट अतिथिहरूमा विधायक डाक्टर हर्कबहादुर छेत्री अनि क्षेत्रीय सभासद काजिम छिरिङ भुटिया, साथै अन्य अतिथिहरूमा शोभा छेत्री, निना प्रधान, जे मुखिया आदि उपस्थित रहेका थिए। विद्यालयका 10औं श्रेणीहरूका विद्यार्थीहरूलाई लिएर सम्पन्न हुने सप्त सर्वश्री कार्यक्रम यस वर्ष पहिलो, दोस्रो, तेस्रो चरणको प्रतिस्पर्धाबाट छनौट भएका 14 जना प्रतियोगीहरू माझ आज फाइनल सम्पन्न भएको हो। यी प्रतियोगीहरूले आज आफ्नो प्रस्तुति दिए भने जसमा यस वर्षको सप्त सर्वश्रीको ताज छात्रहरूमा भिभोर तामाङलाई पहिराएको छ भने छात्राहरूमा आसना गोल्यानलाई पहिराएको छ। कार्यक्रममा निर्णायकहरूको रूपमा सुरजमणि प्रधान, सुमी थिङ अनि हनी प्रधान उपस्थित रहेका थिए।
आगामी 13 मई 2013 देखि 23 मई 2013 सम्म अप्पर बङबस्ती इस्ट मेन रोड स्थित शीतल देवी मन्दिर छेउमा सार्वजनिक संगीतमय शिव महापुराण एकादशाह ज्ञान यज्ञ सम्पन्न हुने भएको छ।
आगामी 13 मई 2013 देखि 23 मई 2013 सम्म अप्पर बोङबस्ती इस्ट मेन रोड शीतला देवी मन्दिर छेउ सार्वजनिक संगीतमय शिव महापुराण एकादशाह ज्ञान महायज्ञ सम्पन्न हुने भएको छ। पुराणको उद्देश्य विश्व शान्ति एवं समस्त जनकल्याण हेतु आध्यात्मिक, आदिभौतिक, आदिदैविक तप एवं सांसारिक दुःख कष्टबाट मान्छेलाई मुक्त तुल्याउनु रहेको छ। यस कार्यक्रमको विषयमा प्रकाश पार्दै पुराण आयोजक समितिका संयोजक छिरिङ तामाङले सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिन हुन आग्रह गरेका छन्।
जसले पनि आएर व्रतबन्ध गर्न सक्नुहुनेछ। साथैमा हामीले सामूहिक विवाहको पनि कार्यक्रम राखेको छौँ। जति पनि भक्तजनहरू हुनुहुन्छ यसमा हामीले तुलादानको कार्यक्रम पनि राखेको छौँ र यसमा आएर सबै कार्यक्रममा आएर भक्तजनहरू आफ्नो भागीदार बनिदिनुहुन्छ भन्ने हामी पुराण कमिटीको तर्फबाट हजुरहरूलाई आह्वान गर्दछौँ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।